अन्ततः अदालत पुग्यो एलिना चौहान र विष्णु सापकोटाको सम्बन्ध। उनीहरूको डिभोर्स हुने पक्का भएको छ। उनले मुद्दा दायर गरिसकेकी छन्। 2081 साल वैशाख 5 गते हिन्दू परम्परा अनुसार बागलुङका विष्णु सापकोटासँग एलिना चौहानको वैवाहिक सम्बन्ध गाँसिएको थियो। उनीहरू सुरुको केही महिना खुसी नै थिए। विवाह गरेको एक महिना लगत्तै उनीहरू अस्ट्रेलिया उडेर केही सामाजिक सञ्जालका पोस्टहरू पनि खुसी साथ व्यक्त गरेका थिए अनि केही समयपछि भदौ महिनामा उनी नेपाल आएकी थिइन्। नेपाल आएको केही महिनामा उनी कार्यक्रममा व्यस्त थिइन्, गीत रेकर्ड गराउन व्यस्त थिइन्। त्यसै लगत्तै दसैँ पनि उनले आफ्नो घरमै बागलुङमै गई दसैँ मनाएर झापा पनि फर्किएकी थिइन् र उनीहरूको सम्बन्ध राम्रै छ भन्ने कुरा असोज महिनासम्म पनि ठिकै देखिन्छ। त्यसपछि खोइ के भयो, उनीहरूको सम्बन्धमा कसरी दरार आयो भन्ने कुरा हामीलाई पनि थाहा हुन सकेको छैन। एलिना चौहानले विष्णु सापकोटाको कुनै पनि सम्पत्ति नलिकन सम्बन्ध विच्छेद गर्ने कुरा बताएकी छन्। चर्चित गायिका एलिना चौहान र बागलुङका अस्ट्रेलियामा व्यवसाय गर्दै आएका विष्णु सापकोटाको विवाह हिन्दू परम्परा अनुसार भएर उनीहरू एक महिनामै अस्ट्रेलिया उडेका थिए। अस्ट्रेलिया उडेको केही समय उनीहरूको सम्बन्ध राम्रै थियो। भदौ महिनामा नेपाल फर्केर दर्जनौँ गीत रेकर्ड गरेपछि उनी ओशो तपोवन गए र ओशो सन्यासी बनेको कुरा पनि मिडियामा चर्चा भएकै थियो। ओशो सन्यासी बने लगत्तै उनीहरूको सम्बन्धमा केही दरार आयो कि भन्ने कुरा मिडिया मार्फत बाहिर पनि आएका थिए, तर आधिकारिक रूपमा यो कुरा कसैलाई पनि थाहा थिएन। तर उनले भनेकी छिन्, म कलाकार क्षेत्रमा काम गर्ने भएकोले कार्यक्रममा सहभागी हुन जाँदा कोहीले काहीँ अबेरसम्म बस्नुपर्ने हुँदा विपक्षपतिले अनेक शङ्का उपशङ्का गर्ने, कार्यक्रमको बीचमै फोन गरेर तुरुन्त घर आइज भन्ने, मलाई मेरो काम समयमा गर्न बाधा पुर्याउने गर्दा मनमुटाव हुने भइरहेको थियो, एलिनाले अदालतमा दिएको निवेदनमा उल्लेख गरेकी छन्। उनले भनेकी छन् कि हामी पतिपत्नीबीच भावनात्मक सम्बन्ध सुमधुर कहिल्यै हुन नसकी कागजी रूपमा मात्र रहेको, पतिपत्नीबीचको सम्बन्धमा रहनु बस्नुभन्दा सम्बन्ध विच्छेद गरी आफू आफू स्वतन्त्र भई आफ्नो जीवन बिताउन श्रेयकर लागेको एलिनाको जिकिर छ। उनले अंश तथा मानचामा नलिने गरी सम्बन्ध विच्छेद चाहेको पनि उल्लेख गरेकी छिन्। विष्णु सापकोटाको कुनै पनि अंश उनीहरूलाई चाहिएको छैन। उनी स्वतन्त्र रूपमा सम्बन्धबाट मात्रै अलग हुन खोजेकी हुन्। उनले अंशमा मानाचामा नलिने गरी सम्बन्ध विच्छेद गर्न चाहेको कुरा उनले मुद्दा दर्ता गर्दा उल्लेख गरेकी छन्। सकेसम्म उनीहरूको सम्बन्ध नछुटेकै राम्रो। विवाह गरेको 10 महिना नबित्दै दुवै पक्षमा यस्तो मनमुटाव हुनु कुरा राम्रो पनि होइन। उनीहरू सकेसम्म मिलेर बस्नुपर्छ भन्ने हाम्रो भनाइ छ। यदि उनीहरू त्यो सम्बन्धमा खुसी हुन सक्दैनन् र उनीहरूलाई त्यो सम्बन्धले दुवै पक्षलाई पीडा दिएको छ भने छुटेर राम्रो आफ्नो आफ्नो जीवन राम्रोसँग बिताउन हामी सबैको शुभकामना छ। हिन्दू परम्परा अनुसार त्यसरी एकदमै रमाइलो साथ विवाह गरेको यो जोडीलाई खोइ कसको आँखा लाग्यो यो कुरो पनि भन्न सकिएन। विवाह गर्दा एकदमै खुसी साटासाट गरेको उनीहरूको जोडी यति छिटै छुट्ला भनेर हामीले सोच्न पनि सकिएको थिएन। खै उहाँहरूको जोडीमा कसको आँखा लाग्यो? विवाह बन्धनमा बाँधिँदा एक अर्काले सरप्राइज दिनेदेखि लिएर एकदमै खुसीका साथ मिडियामा इन्टरभ्यू दिएको पनि हामीले देखेकै थियौँ। उहाँहरूले मिडियामा इन्टरभ्यू दिँदाखेरि एकदमै खुसीका साथ, एकदमै इज्जतका साथ आफ्नो सम्बन्ध निभाइरहनु भएको थियो। ओशो तपोवन जान बित्तिकै उहाँहरूको सम्बन्धमा दरार आएको हो कि भन्ने कुरा पनि हामीले गरेकै थियौँ। तर पछि यही माघ महिनाको सुरुतिर पनि केही ब्रोडकास्टमा उहाँहरूको सम्बन्ध विच्छेद हुँदैछ है भन्ने न्युज पनि आएको थियो। तर यो हल्ला हल्लामै सीमित रहोस् भन्ने हाम्रो चाहनालाई 2081 साल माघ 18 गते उहाँको मुद्दा दर्ताले साँच्चीकै नै यो सम्बन्धमा दरार आएको हो, उहाँहरूको सम्बन्ध छुट्न लागेको हो भन्दा हामीलाई एकदमै नराम्रो लागेकै छ। तर सकेसम्म उहाँहरूको सम्बन्ध जोडिनुपर्छ। एक वर्ष नहुँदै सम्बन्ध टुट्नु राम्रो कुरा पनि होइन भन्ने कुरा हामीलाई पनि लागेको छ। सकभर उहाँको सम्बन्ध राम्रो होस्, जोडियोस्, हामी सबैको शुभकामना छ। दुवै पक्ष मिलेर बसेको देख्न पाइयोस् र हुँदै हुँदैन हामी एकअर्कामा मिल्नै सक्दैनौँ भने पनि उहाँहरू खुसीका साथ सम्बन्ध छुटोस्, केही नराम्रो नहोस् भन्ने हाम्रो चाहना पनि छ।
दिएको भएर दुईजना परिवार जोडिएको, दुईजनाको परिवेश जोडिएको, एउटा भेग जोडिएको, कल्चर जोडिएको, कल्चर एक्सचेन्ज पनि भन्न चाहन्छु म। कतिपय हाम्रो बागलुङको कल्चरहरू पूर्वतिरको मान्छेलाई नौलो लाग्न सक्छ, कतिपय पूर्वतिरको कल्चरहरू भाषा पनि नौलो लाग्न सक्छ। त ती सबै कुराहरू एडजस्ट हुँदै जान्छ। हामी at the end of the day हामी सबै नेपाली हौँ होइन। यो कल्चर एक्सचेन्ज पनि भन्न चाहन्छु म।
गायिका एलिना चौहानको।